You are watching Latest Nepal.
Shivalal साहब नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देख्नुभयो, पहिलो पटक उहाँ चाहिँ स्क्रिनमा आउनु भएको छ। उहाँको घर मोरङमा हो। उहाँ पेसाले व्यवसाय गर्नुहुन्छ अनि एकदमै राष्ट्रप्रेमी हुनुहुन्छ, राजनीतिमा पनि निकै चासो राख्नुहुन्छ, गुनासो राख्नुहुन्छ। यति बेला हाम्रो देशमा धेरै देशप्रेमीहरू एकदमै चिन्तित पनि हुनुहुन्छ। त्यो मध्ये एकजना चिन्तित देशप्रेमी हुनुहुन्छ शिवलाल पुरी। यति बेला देशको सिमाना मिचिएर धेरै नेपालीको मन असाध्यै दुखेको छ। त्यो मध्ये तपाईँ पनि एक पर्नुहुन्छ। के भन्नुहुन्छ पछिल्लो समयको अवस्थालाई?
यो अवस्था यो समयमा हुँदै गर्दा यो मलाई सरासर के लाग्यो भने यो भारतको हेपा प्रविधि दलाल चाहिँ के अरे नियत, भारतले चाहिँ के अरे सरासर यो 2.75 करोड चाहिँ नेपाली जनतालाई गुमरामा राखी उसको चाहिँ के अरे अन्डरमा चाहिँ के अरे राख्ने नियत सरासर गरेको बुझाइ भयो मेरो। यसमा यति कमजोरी यो भारतले नसोचोस्। सर्वप्रथम कुरा के हो भने मोदी सरकारले नेपाललाई उसको कब्जामा लिन्छु भन्ने चाहिँ नियत देखिएको हुँदा यसमा हाम्रो भनाइ के चाहिँ छ भने यो 2.75 करोड चाहिँ नेपाली जनतालाई यसले हेप्ने प्रवृत्ति भएको हुँदा यदि यी नेपाली 2.75 करोड नेपाली भारत दलाल पुँजीपति चाहिँ के अरे शासनबाट हेपा प्रवृत्ति भइरहेको अवस्था हुँदा सरासर भारतको चाहिँ यसमा ठुलो चाहिँ के अरे अब गल्ती हो।
पक्कै पनि यो सिमाना मिचिएको त अहिलेदेखि होइन, बीपीदेखि केपीसम्म आउने हो भने सबै खाले नेताले आफ्नो आफ्नो रणनीति प्रयोग गरेर चाहिँ हाम्रो देश सीमा मिचिनुमा नेताहरूको ठुलो भूमिका छ भन्छन्। तपाईँको ठम्याइले, तपाईँको अहिलेसम्मको भोगाइले चाहिँ अनि पढाइले हुन्छ नि, तपाईँले अब समाचारहरू पनि पढिरहनुहुन्छ, हेरिरहनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यसमा हाम्रो भनाइ कमजोरी त हाम्रो अग्रज नेताहरूको पनि कमजोरी नै हो। हिजो चाहिँ नि तपाईँको शाहवंशको इतिहास हेरौँ, 1916देखि 1916को सन्धि हेरौँ, 50को सन्धि हेरौँ, नेताहरू चाहिँ के अरे दिल्लीको बसाइ राजनीति दिल्लीको चाहिँ के अरे बुझाइ हेरौँ, गर्दै लाँदा आजसम्म यो अवधि यो अवस्था आउने होइन। विगतमा यो मुलुकलाई अलिकति हल्का हिसाबले लिने गरेको महसुस भएको छ। अब सायद अग्रज नेताहरूले चाहिँ के अरे यो शैलीमा कुद्दै जाँदा यी 2.75 करोड चाहिँ नेपालीको चित्त बुझाउने अवस्था भएन रहेन। हुँदै गर्दा नेपाली जनतालाई हिजो चाहिँ के अरे जे जति जस्तो अवस्थामा अङ्ग्रेजहरूले चाहिँ के अरे अङ्ग्रेजहरूसँग युद्ध गरेर नेपाली आफ्नो नेपालको अस्तित्व कायम राख्न जो सफल भएका थियौँ, हाम्रा पुर्खाले रचेको भन्नुपर्दा पूर्व टिस्टादेखि पश्चिम काङ्गडासम्म चाहिँ के अरे रचेको मुलुक हो यो।
पक्कै पनि गीतमा त पूर्व टिस्टा र पश्चिम महाकालीकै कुराहरू पनि छन्, तर अब कतै भोलि गएर चाहिँ सिमाना मिच्दै मिच्दै आउँदाखेरि नेपाल चाहिँ देशै नरहला कि भन्ने पनि एक प्रकारको चिन्ता छ मान्छेहरूमा। के यो अवस्था पनि सृजना होला त?
पक्कै पनि यो भारतको नियत, भारत सरकारले मोदीले चाहिँ गरेको यो जुन चाहिँ के अरे अहिलेको अवस्था छ, यो मोदीको सरासर चाहिँ हेपा प्रवृत्ति चाहिँ हामीले बुझ्यौँ। हाम्रो बुझाइमा कता कता कालापानी त्यो मिचाइ त जो बिचमा चाहिँ अहिले भइरहेको छ, जति हेपा प्रवृत्ति भइरहेको छ, नेपाललाई चाहिँ गुमरामा राखी छोडेको छ। आउँदा दिनमा यहाँ चाहिँ के तपाईँको तराईको भूगोल लगभग 26वटा जिल्ला चाहिँ के अरे तिनको सीमा चाहिँ के अरे हिना मिचिएको छ।
पक्कै पनि मिचिएका छन् भन्नु।
तपाईँको कोशीतिर हेरौँ, तपाईँको चाहिँ के कोशीमा पनि ठुलो विवाद देखा परेको छ। अब यता हेरौँ, यहाँ लगभग चाहिँ के तपाईँको 26वटा जिल्लामा चाहिँ के अरे भारतले हेपा प्रविधि जबरजस्ती पेलेर यो मोदीले चाहिँ विगतमा त सामान्य केही बीचबीचमा हाम्रा नेताहरू गएर सामान्य सन्धिहरू गर्ने गरे हो। अहिले तत्काल आएर दोहोरो चरित्र, दोहोरो भूमिका मोदीले चाहिँ अब गरिराखेको अवस्था छ। यो मुलुकलाई यो मोदीले लगभग चाहिँ के अरे यो नेपाललाई चाहिँ मेरै हो भन्ने चाहिँ के अरे उसले मानसिकता जो देखाएको छ। तर यो प्रविधि मोदी सरकारले गरिरहेको अवस्था हुँदा यसलाई छोड्ने पक्षमा छैन नेपाली जनता।
अब यो हामीहरू जनताहरू अनि त्यसपछि अरू सर्वसाधारण मान्छेहरू बोलेर कराएर मात्रै चाहिँ समस्याको समाधान अवश्य पनि हुँदैन। यसको लागि नेताहरूले विशेष कदम चाल्नुपर्ने होइन र?
यसमा त अब यो यहाँभन्दा अगाडि धेरै चाहिँ के अरे मित्रहरू धेरै विषयहरू चाहिँ राखिसक्नु भएको छ। अब मैले भन्नुपर्दाखेरि सरासरी चाहिँ के अरे हाम्रो अग्रज नेताहरूको यसमा कमजोरी देखा परेको छ, कमजोरी छ। सुरुदेखि नै चाहिँ के अरे अहिलेको अवस्थासम्म जस्तै 46 सालबाट प्रजातन्त्र सुरु भयो, अहिले 76 सालमा यो अवस्था देखा पार्नु भनेको मेन चाहिँ के अरे गल्ती भनेको नेताहरूको कारणबाट यो कमजोरी देखा पर्या हो पहिलो कुरो।
गणतन्त्रमा छौँ हामी।
तसमाथि पनि यो धरती हामी नेपालीको हो, यो धरतीलाई संरक्षण गर्ने हामी चाहिँ के अरे नेपालीको दायित्व हो। यिनका अग्रज चाहिँ के अरे अलिकति यसमा पहल कदमी गर्नुपर्नेमा यो ठुलो कमजोरी चाहिँ एउटा भएको हो। दोस्रो कुरो, अर्काको नासो, अर्काको सम्पत्ति, अर्काको चाहिँ भूमिमा यति हुँदाहुँदै पनि भारत सरकारले हस्तक्षेप गर्नु भनेको सरासरी चाहिँ के अरे एउटा यो मोदीको गल्ती हो। अब जे होस्, या पानी होस् या तलाउ होस् या डाँडो होस् या हिमाल होस् या छहरा होस्, जे भए पनि अर्काको भनेको अर्काकै हो। यी नेपालीहरूलाई यो दला प्रविधि, हेप्ने प्रविधि मोदी सरकारले, पहिलो कुरो त मोदी सरकारले। अब दोस्रो कुरो के चाहिँ हो भने विगतमा अङ्ग्रेजसँग युद्ध गरेर यी नेपालीहरूले आफ्नो वीरता कायम गरेको अवस्था, यसमा चाहिँ के अरे टिस्टादेखि महाकालीसम्म चाहिँ के अरे यो हाम्रो चाहिँ वीरता कायम गरेको अवस्था हो विगतमा। तसमा पनि हामीले चाहिँ के अरे यो अलिकति कमी कमजोरी हाम्रो चाहिँ नेताहरूले गर्दै लाँदाखेरि बिचमा चाहिँ के अरे अब आफ्नो कार्यशैली अलिकति परिवर्तन गरी राजनीति चाहिँ के अरे दिल्लीमा गएर सम्झौता गर्ने, अनि जो अग्रज हुन सक्छ, जो सरकारमा चाहिँ जान सक्छ त्यो भारतको सल्लाह लिने कमजोरी यो पनि एउटा देखा पर्या हो। गर्दै लाँदा यो चाहिँ के अरे अलिकति नेपालको कमजोरीको फाइदा उठाएको अहिले तत्कालीन मोदी सरकारले यी नेपाली जनतालाई 2.75 करोड नेपालीलाई चाहिँ के अरे हेपा प्रविधि उसको चाहिँ के अरे कब्जामा ल्याउन चाहेको हो। तर कुनै पनि हालतमा यी नेपालीहरू यति कमजोरी नसोचुन् कि यी मोदीले यिनलाई चाहिँ के अरे जस्तो सुकै अवस्थामा पनि या ठुलो चाहिँ के अरे माछाले सानो माछालाई निल्छ भन्ने प्रविधि यिनले सपना पनि नसोचुन्। यी नेपालीहरू तयार छन्। हँसिया, हतौडा, लट्ठी, खुकुरी, भाला, तरवार, आवश्यक परे बन्दुक बोक्न पनि तयार छन् यी नेपालीहरू। यो पश्चिम महाकालीदेखि पूर्व टिस्टासम्म चाहिँ के अरे अब यी नेपालीहरू चाहिँ अगाडि बढ्छन्। आफ्नो चाहिँ के अरे मातृभूमिलाई संरक्षण गर्ने यी नेपालीको दायित्व हो र गरेरै छोड्छन्।
र तपाईँ प्रजातन्त्र पनि भोग्नु भएको मान्छे, गणतन्त्रसम्म आइपुग्नु भएको छ। के छ राज्यको व्यवस्था चाहिँ त्यो बेला चाहिँ ठिक थियो कि जनताहरूलाई अहिले ठिक छ?
यसो छ, अब विगतको पञ्चायती शैली भनेको एकतन्त्री शैली हो। अब नेपाली जनता त्यतिखेर पनि ठिकै मान्ने गर्थे। अब यो 21औँ शताब्दी आएपछि अब पञ्चायती शासन, लोकतन्त्र हुँदाहुँदै अहिले चाहिँ गणतन्त्रमा हामी प्रवेश गरेका छौँ। यसमा अलिकति यो गणतन्त्रमा जनताको अबुझ पनि हो, हाम्रो अबुझ पनि होला, कतिपय हामीले बुझेका पनि छैनौँ। यो सुरुवात छ। अब मलाई के लाग्छ भने हाम्रा अग्रजहरूले सही दिशा दिनुभएको छैन, नेपाली जनतालाई प्रष्ट बनाउनु भएको छैन। अब बुझ्दै लाँदा गर्दै लाँदा अलिकति कमी मिस्टेक भएको चाहिँ बुझाइ हो। यसमा अलिकति यसलाई सुधारेर लाने दायित्व नेताहरूको हो।
अब यसमा चाहिँ के अरे अलिकति नेपाली जनताहरूले अहिले अलिकति महसुस के गरेका छन् भने अलि अस्खत छ, किनकि यो मुलुकमा यसरी अचानक यो गणतन्त्रमा यस्तै हो, यस्तै हुने गर्छ भन्ने एक खालको चाहिँ के अरे मानसिकता हो। अब हाम्रा नेताहरू अग्रजहरूले के भन्ने गरेका छन् भने यो गणतन्त्र सङ्घीयता भन्ने कुरा पनि स्वाभाविक हो। हिजो चाहिँ के अरे अब सिंहदरबारको अधिकार चाहिँ गाउँघरमा ल्याउने भन्ने एक खालको भोटमा चाहिँ हामीले सुन्या पनि हो, नेताहरूले भन्दै गरे पनि हुन्। यो अलिकति तपाईँको यी राष्ट्रियताका विषयहरू मात्रै चाहिँ बोल्ने गर्नुहुन्छ अहिले हाम्रा नेताहरू। कम्तीमा चाहिँ के अरे यहाँ बाटो चाहिँ के अरे आवश्यक छ, पुल आवश्यक छ, बिजुली आवश्यक छ। कुन ठाउँमा चाहिँ ती तिनका चाहिँ के अरे हामीले केसम्म सेवा गर्न सक्छौँ, पहिलो कुरो चाहिँ यो गर्नु पर्थ्यो।
अब सिमाना फिर्ताको लागि नेताहरूले कस्तो खालको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ मलाई के लाग्छ भने यहाँ आन्दोलनको आवश्यक छैन। यहाँ आन्दोलन चाहिँ गर्नुपर्ने जरुरत हुन त तत्काल अब अहिले तत्काल चाहिँ देखिया छैन मैले। यहाँ चाहिँ के तपाईँको कूटनीतिक पहलबाट भारत सरकारसँग माथिल्लो स्तरीय, सचिव स्तरीय, परराष्ट्र स्तरीय भएन प्रधानमन्त्री स्तरीय यो वार्ता कूटनीतिक मार्फतबाट यो समस्या हल हुनुपर्छ। यसमा यदि भएन भने, नेताहरूले गर्न चाहनु भएन भने पनि यी नेपालीहरू आफ्नो धरती जोगाउन सफल हुन्छन्। यदि चाहिँ के अरे घमण्डी कसैले गर्छ, ठुलो चाहिँ देशले सानो देशलाई चाहिँ के अरे अपहरण गर्न खोज्छ भने हामी हाम्रो विगतका टिस्टामा पनि जान सक्छन् यिनीहरू नेपाली। महाकाली त छोडिदिउँ, महाकाली देश पनि अब हामी लड्न चाहिँ नेपाली हामी तयार हुनुपर्छ। हामीले हाम्रो धरती जोगाउन यी नेपालीले जान्दछन्, सक्छन्, सफल हुन्छ।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।